नमस्ते अनि जय मसीह सेवारो सबैजनालाई। हेर्नुहोस् त, आजको भिडियोमा मैले कस्तो लुगा लगाएको छु, तपाईँले कस्तो देख्दै हुनुहुन्छ? कालो, रातो होइन, सेतो लुगा लगाएको देख्नु भएको छ। सेतो एकदम सफा छ होइन, सेतो लुगा। तपाईँलाई थाहा छ सेतो लुगा लगायो भन्दैमा हृदय पनि सफा सेतो छ भन्ने हो र? बाहिरको आवरणले कहिले पनि हामी मानिस यस्तो छ भनेर भन्न सक्दैनौँ। मैले सेतो लुगा लगाइराखेको छु नि त, बा मेरो हृदय कालो छ कि होइन, बा मेरो दुष्टताले भरेको हृदय छ कि, न छल र कपटले भरेको हृदय छ कि, कसरी देख्नुहुन्न नि। ओहो, विजय सुब्बाले सेतो लुगा लगाएको छ, कस्तो राम्रो देखेको भन्नुहुन्छ होला कतिजनाले। तर मलाई भित्रबाट चिन्नेले, नजिकबाट चिन्नेले थाहा छ नि त म कस्तो छु भनेर। प्रिय साथीहरू, मैले भन्नु खोजेको कुरा चाहिँ बाहिर आवरणले कहिले पनि भित्री कुरा र भित्री कस्तो छ भन्ने कुरा हामी जान्न सक्दैनौँ। बाइबलले पनि त्यही भन्छ, परमेश्वरले बाहिरी रूप होइन तर हृदय हेरेर विचार गर्नुहुन्छ। प्रिय साथीहरू, तपाईँ हामीले जति नै सफा लुगा लाए पनि, जति नै राम्रो चटकचिटिक भएर हिँडे तापनि हृदय चाहिँ सबभन्दा महत्त्वपूर्ण कुरा हो। अनि परमेश्वरले बाहिरी रूप हेर्नुहुन्न। तपाईँ झुत्रे मुत्रे कालै लुगा लगाएको किन नहोस्, तर हृदय चाहिँ सफा हुनु पर्यो नि साथीहरू। मैला लुगा लगाएको किन नहोस्, तर हृदय चाहिँ चम्किलो हुनु पर्यो नि त साथीहरू, होइन र? त्यसैले जब परमेश्वरको वचनले के भन्छ भन्दाखेरि मानिसले बाहिरी हेरेर विचार गर्छन्, तर म परमप्रभु मान्छेको हृदय हेरेर विचार गर्छु। तपाईँको हृदय कस्तो छ? तपाईँले यो हृदयमा कसलाई राख्नु भएको छ? तपाईँको हृदयमा के परमेश्वर हुनुहुन्छ? बाइबलले भन्छ के तिमीलाई थाहा छैन तिमीहरूको हृदय चाहिँ परमेश्वरको मन्दिर हो। साथीहरू, तपाईँको हृदय चाहिँ परमेश्वर बस्ने मन्दिर हो, उहाँ यहाँ हृदयमा वास गर्नुहुन्छ। यसैले साथीहरू, बाहिर हेरेर हामी कहिले भन्न सक्दैनौँ यो मान्छे राम्रो छ भनेर, तर हृदय सबभन्दा महत्त्वपूर्ण कुरा हो। यदि तपाईँले हृदयमा छल कपट लिएर बाँच्नु भएको छ भने तपाईँ जति बाहिर राम्रो भए तापनि त्यसको कुनै अर्थ छैन। आज संसारमा हामी त्यही देख्छौँ, बाहिर त कति सुन्दर देख्छन्, कस्तो कस्तो गेरुवा वस्त्र लगाउँछन्, सेतो वस्त्र लगाउँछन् होइन, आफूलाई धार्मिक देखिनको लागि, समाजमा राम्रो देखिनको लागि बाहिर आवरण देखाउँछन्। तर परमेश्वरको वचनले भन्छ बाहिरी होइन, भित्र, भित्री परिवर्तन हो भन्छ। यसैले साथीहरू, बाइबलले दिएको यो सन्देश तपाईँहरूको लागि मैले राखेको छु। आउँ हामी बाहिरी होइन, हृदयभित्रबाट परिवर्तन हो। हृदयलाई परमेश्वरले हेर्नुहुनेछ। आमेन।